तपाईँ काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छोडिसकेपछि विभिन्न कुनै देशको ट्रान्जिट हुँदै पक्कै पनि आउनुभयो। आएपछि चाहिँ तपाईँको सुरुवाती दिनहरू चाहिँ कस्ता थिए?
अत्यन्तै दुःखदायी त अत्यन्तै दुःखदायी भयो। के चाहिँ लागेको थियो भने म विदेश जाँदैछु र मलाई दुःख गर्नुपर्छ र मलाई दुःख हुन्छ। र सुरुवाती दिनहरूमा त अङ्ग्रेजी भाषाकै प्रब्लम भयो हेर्नु।
आजको समयमा कुरा गर्दा चाहिँ कतिवटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ?
आफ्नै र पार्टनरसिप गरेर 3वटा रेस्टुरेन्ट छ।
इन्टरप्रिनियरसिप जोर्नी चाहिँ तपाईँले कसरी सुरुवात गर्नु?
फ्याक्ट्रीमा लाइनबाट सुरु गरेँ हेर्नुहोस् है, सुरुवाती दिन थियो, घर किन्नु थियो। त्यसपछि त्यो मैले 2-3 वर्ष फ्याक्ट्रीमा गरेँ। अनि आफ्नो किन केही नगर्ने भनेर चाहिँ अनि मैले चाहिँ पहिलो रेस्टुरेन्ट मेरो साथीसँग, मेरो बेस्ट फ्रेन्डसँग 2013मा स्पलिङ भन्ने ठाउँमा चाहिँ गर्खा ओभन नेपालिज रेस्टुरेन्ट भनेर चाहिँ मैले सुरु गरेँ।
तपाईँलाई थाहा छ को व्यक्तिको तपाईँले लङ्स अहिले प्रयोग गरिरहनु भएको छ भन्ने अथवा थाहा हुँदैन?
हामी खोज्दैछौँ, यो यसको पनि प्रोसेस हुन्छ। जो चाहिँ डोनरको फ्यामिली हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले 6 महिनापछि चाहिँ ट्रान्सप्लान्टको 6 महिनापछि चाहिँ एउटा लेटर लेख्न मिल्छ, त्यो पनि थ्रु the NHS. मैले अहिले पनि 18 घन्टा काम गर्छु after the double lung transplant. Operation गरेर घर आएको 21 दिनपछि म फेरि काममा गएको छु, जुन चाहिँ डक्टरले 2-3 वर्ष केही पनि नगर भनेको थियो।
Transit Talk with Devi Gautam.
नमस्कार, कार्यक्रम ट्रान्जिट टकमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित भएको छु म देवी गौतम। एकजना नेपाली विदेश यात्रा गर्दै गर्दा धेरै कुराहरू उसले भोगेको हुन्छ। यसो भनौँ, एउटा सुटकेसमा अटाएका सपनाहरूको कथा नै ट्रान्जिट टक हो। आजका हाम्रो अतिथि हुनुहुन्छ क्रिसजी। क्रिसजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you Deviji.
तपाईँको पुरा नाम चाहिँ मैले लिन सकिनँ, तपाईँकै आग्रह बमोजिम प्राय चाहिँ सरनेम सहित हामी कार्यक्रमहरूमा उद्घोषण गर्ने गर्छौँ।
हजुर।
खासमा सरनेम किन भन्न चाहनु भएन सरले?
यस्तो छ, म अहिले त्यसमा त हामी पछि जाउँला। मेरो चाहिँ मेजर अपरेसन भएको थियो 2-3 वर्ष पहिला 2023मा, र अहिले चाहिँ मेरो चाहिँ डोनरसँग भेट नभइसकेको भएर त्यो चाहिँ हाम्रो hospital which is Royal Papworth Hospital छ, जसले चाहिँ ट्रान्सप्लान्ट गर्छ। उनीहरूको रिक्वेस्टमा चाहिँ अन्टिल चाहिँ उनीहरूले चाहिँ हुन्छ तिमी चाहिँ खुला भन्दैनन् त्यतिन्जेलसम्म मैले चाहिँ त्यो बताउन मिल्दैन। त्यो चाहिँ जस्ट हस्पिटलको डेटा प्रोटेक्सनको कारणले गर्दाखेरि चाहिँ एउटा त्यो टेक्निकल कारण हो। अर्को कारण चाहिँ के हो त भन्दाखेरि म सानैदेखि जब चाहिँ म 11-12 वर्षको थिएँ त्यति बेला अलिकति मलाई चाहिँ मार्क्सवादी चाहिँ शिक्षाको चाहिँ एउटा इन्फ्लुएन्स थियो र त्यति बेला मैले यो चाहिँ डिसाइड गरेको थिएँ कि मान्छे भनेको चाहिँ पहिलो नामले अथवा मान्छेको नाम चाहिँ चिनजानको लागि मात्रै हो र सरनेम थपिँदाखेरि मेरो लागि मेरो विचारमा चाहिँ त्यसले चाहिँ एउटा चाहिँ विवाद ल्याउँछ अर्थात् चाहिँ त्यसले चाहिँ एउटा चाहिँ अन्तर ल्याउँछ भन्ने हिसाबले मैले त्यति बेलादेखि नै त्यति धेरै प्र्याक्टिसमा ल्याउँदिनँ। जहाँ चाहिँ अब पेपरको कुरा हुन्छ, टेक्निकल कुरा हुन्छ, त्यति बेला त म भन्छु, तर नर्मली मेरो बोलीचालीकै हिसाबमा पनि मान्छे भनेको चाहिँ पहिलो नामले चिनिनुपर्छ र हामी सबै चाहिँ समान हो भन्ने उद्देश्यले गर्दाखेरि पनि म त्यति बताउन चाहदिनँ।
स्वास्थ्यको कारण भन्नुभयो, खास तपाईँलाई चाहिँ के भएको थियो ड्युरिङ the covid period? तपाईँ अलि चाहिँ सिभर चाहिँ पेसेन्ट जस्तो हस्पिटलमा लामो समय बस्नुभयो, के भएको थियो तपाईँलाई?
मेरो चाहिँ के भयो भने after the covid jab, second ज्याबबाट चाहिँ म चाहिँ अलिकति चाहिँ श्वास प्रश्वासमा चाहिँ अलिकति इस्यु हुँदै आयो। मलाई चाहिँ के लाग्यो, म एकदमै एक्टिभ मान्छे थिएँ, म जिम जान्थेँ, काम जान्थेँ, सबै जान्थेँ। लकडाउनको बेला त घरमा बसियो, अनि त्यसपछि सोफामा बस्यो, टेलिभिजन हेऱ्यो, खाना खायो, अनि त्यस्तै भयो। अनि सायद त्यो चाहिँ मेरो चाहिँ रिदम चाहिँ कम भयो अर्थात् मेरो एक्सर्साइज कम भयो, अनि त्यो कारणले भयो कि भन्ने भयो। त्यसपछि जब थर्ड चाहिँ मैले चाहिँ कोभिड ज्याब लगाएँ त्यसपछि म चाहिँ एकदमै बिरामी भएँ, धेरै नै बिरामी भएँ। भइसकेपछि चाहिँ म चाहिँ हस्पिटल जानु पऱ्यो। अनि हस्पिटल जाँदाखेरि चाहिँ मेरो अक्सिजन लेभल चाहिँ कम भइसकेको रहेछ।
खास तपाईँलाई लागेको रोग चाहिँ के थियो?
मलाई चाहिँ एउटा माइल्ड स्क्लेरोडर्मा भन्ने चाहिँ एउटा चाहिँ रोग रहेछ। त्यो चाहिँ 15-16 वर्ष पहिला चाहिँ देखिएको थियो र त्यसले चाहिँ खासै मेरो स्वास्थ्यमा असर गरेको थिएन, म नर्मलै थिएँ, सबै चिज राम्रै थियो। तर जब चाहिँ कोभिड ज्याब चाहिँ लगाइयो तेस्रो, त्यसले चाहिँ ट्रिगर गर्यो भनौँ न। अनि त्यसपछि चाहिँ अनि हामी ट्रान्सप्लान्टसम्म पुग्यौँ।
भनेको ओपन लङ सर्जरी नै गर्नु
हजुर, म चाहिँ 11-12 महिना चाहिँ म अक्सिजनमा बसेँ। म 15 लिटर अक्सिजनसम्म लिएँ लेटली, जुन चाहिँ 24/7 15 लिटर अक्सिजन चाहिँ लिनु पर्थ्यो। म अक्सिजनसँगै सुत्थेँ, अक्सिजनसँगै उठ्थेँ र अचम्मको कुरा यो छ कि म 15 लिटर अक्सिजनसँग काममा पनि जान्थेँ, मेरो काममा जान्थेँ, म गएर काम गर्थेँ। र त्यसपछि चाहिँ 25th of November 2023मा चाहिँ मेरो डबल लङ ट्रान्सप्लान्ट भयो।
अहिले चाहिँ तपाईँ ठिकै हुनुहुन्छ?
अहिले म कर्मसम्म ठिकै छु। म धेरै नै औषधिहरू चाहिँ लिनु चाहिँ पर्छ, श्वास प्रश्वास चाहिँ नर्मल हुँदै गइरहेको छ। त्यसैले म मेरो सायद अब धेरै चाहिँ साथीभाइहरूले रेकग्नाइज पनि गर्नु नहोला, म अलिकति अलिकति पातलो थिएँ, अहिले चाहिँ त्यो चाहिँ अक्सिजन त्यो औषधिको कारणले, तर औषधिसहित चाहिँ म ठिकै छु, ठिकै हुँदैछु।
हामी तपाईँको यो स्वास्थ्यको कुरामा फेरि पनि पछाडि जोडिनेछौँ।
हजुर
अब हामी फ्ल्यासब्याकमा जान्छौँ र हाम्रो यो कार्यक्रमको थिम अनुसार अगाडि बढ्छौँ।
हस्।
तपाईँलाई मेरो प्रश्न छ, तपाईँले नेपालमा जुन सपना देखेर हामीले कार्यक्रमको सुरुवातमै पनि भन्यौँ, हाम्रो प्रोमोहरूमा पनि छ कि एउटा सुटकेसमा अटाएको सपना, तपाईँले देखेको 26 वर्ष अगाडिको सपना चाहिँ आजको जुन क्रिसजी हुनुहुन्छ त्यस्तै नै देख्नु भएको थियो अथवा त्यसमा धेरै नै मोडरेसनहरू आए?
होइन, धेरै नै फरक आयो। जब चाहिँ मैले चाहिँ म अब चाहिँ देश छोड्छु भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ निर्णय गरेँ, त्यति बेला अभियसली त्यति बेलाको कुरा त अब फरक थियो अहिलेको भन्दा त। त्यति बेलाको देशको परिस्थिति अर्कै थियो, एउटा सीमित अवसर थियो, त्यसपछि चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ किसिमको अर्थात् अरू देशमा गएर चाहिँ अनुभव लिने चाहिँ चाहना तीव्र थियो होइन। र अलिकति चाहिँ केही गरौँ र आफ्नो लागि र मेरो परिवारको लागि चाहिँ आर्थिक रूपमा सहयोग गरौँ भन्ने हिसाबले नै त्यहाँबाट हिँडियो। त्यति बेला जब हिँडियो यति धेरै र यति टाढा पुगिन्छ जस्तो अवश्य पनि थिएन, तर जिन्दगीमा मैले केही गर्छु भन्ने चाहिँ थियो। त्यही चाहिँ अठोटले गर्दा चाहिँ म देश छोडेको।
र त्यो सपना पुरा गरे जस्तो लाग्छ अथवा गर्दैछु जस्तो लाग्छ अथवा अझै धेरै गर्नु छ जस्तो लाग्छ?
यस्तो हुँदो रहेछ हेर्नु, त्यो गोल पोस्ट चाहिँ बढ्दै जाँदो रहेछ हेर्नु है। अचिभमेन्ट भन्ने कुरा त जति मैले चाहिँ नेपालबाट यति गरेर फर्किन्छु भनेर आएको थिएँ, त्यो त मैले एकदमै छिट्टै नै पुरा गरेँ, तर त्यसले सोचमा परिवर्तन आयो। त्यसपछि मैले त्यति बेला चाहिँ म 2-3 वर्षको लागि जान्छु, त्यसपछि म चाहिँ अलिकति पैसा कमाउँछु अनि फर्केर आएर बुवा आमासँग बस्छु या घर बनाउँछु भन्ने एउटा त्यो किसिमको चाहिँ सपना थियो। तर जब यहाँ आइसकेपछि अब यहीँ बस्न थाल्यो, यहीँ चाहिँ काम गर्दै गयो, त्यो बढ्दै गयो र बढिरहेको छ है।
तपाईँ काठमाडौँको त्रिभुवन TIA Tribhuvan international airport छोडिसकेपछि विभिन्न कुनै देशको ट्रान्जिट हुँदै पक्कै पनि आउनुभयो।
हजुर,
आएपछि चाहिँ तपाईँको सुरुवाती दिनहरू चाहिँ कस्ता थिए? अत्यन्तै दुःखदायी थिए, सोचे जस्तो रहेन रहेछ, नेपालै ठिक रहेछ, फर्किहालौँ कि भन्ने पनि थियो कि?
यस्तो थियो, अत्यन्तै दुःखदायी त अत्यन्तै दुःखदायी भयो। तर मैले चाहिँ जब चाहिँ मैले देश छोडेँ, सानै उमेरमा आमा बुवाको चाहिँ काख छोडेर हिँडेँ, अनि त्यति बेला चाहिँ मलाई चाहिँ के चाहिँ लागेको थियो भने म विदेश जाँदैछु र मलाई दुःख गर्नुपर्छ र मलाई दुःख हुन्छ भन्ने चाहिँ मेरो सधैँ मेरो चाहिँ मन्त्र थियो। हेर्नु, म विदेश जाँदैछु, मैले दुःख गर्नुपर्छ र मलाई असाध्यै दुःख हुन्छ। त्यसले गर्दा धेरै दुःखहरू दुःख लागेनन्, त दुःख चाहिँ असाध्यै भयो। सुरुवाती दिनहरूमा त अङ्ग्रेजी भाषाकै प्रब्लम भयो हेर्नु। म त गाउँमा चाहिँ पर्वतमा पढेको, एउटा चाहिँ तपाईँको चाहिँ सरकारी स्कुलमा पढेको, त्यो चाहिँ इङ्ग्लिस भनेको एउटा सब्जेक्ट नभइदिए हुन्थ्यो भन्ने लाग्थ्यो त्यति बेला। त्यसरी आएको मान्छे एकैचोटि बेलायतमा र कुनै पनि साथीभाइहरूसँगै नहुँदाखेरि त गाह्रो त असाध्यै गाह्रो भयो नि।
सुरुमा तपाईँलाई अलिकति साह्रै चिन्ता लागेको, यहाँ आइसकेपछि नेपालको विषय के हुँदो रहेछ?
होइन, यस्तो हुँदो रहेछ। सुरुमा त अभियसली त्यो अहिलेको जस्तो इन्टरनेटहरू थिएन, एउटा कम्युनिकेसनको माध्यमहरू थिएन, होमसिकै हुने भयो हेर्नु होइन। एउटा कुराकानी गर्नको लागि चाहिँ 5 रुपियाँको कार्ड किनेर 5 मिनट हुन्थ्यो हेर्नु त्यो। अनि त्यो 5 रुपियाँमा पनि फेरि त्यति बेला चाहिँ एकदम चाहिँ ओहो यहाँको 5 पाउन्ड उहाँको यति पैसा हुन्छ भन्ने सोचाइ हुन्थ्यो हेर्नु। त्यो सायद जो कोहीको त्यो सोचाइ हुन्छ होला। अनि त्यो बेलामा चाहिँ गाह्रो, निकै गाह्रो भयो। अब त्यही होमसिक नै एउटा ठुलो भयो। त्यसपछि अर्को कुरा चाहिँ अब कोठाको कुरा भयो, बस्नेको कुरा अर्को समस्या भयो। त्यसपछि कामको कुरा भयो, काममा गइसकेपछि कम्युनिकेसनको कुरा भयो होइन। यी सबै सबै दुःखहरू थियो नि त्यति बेला।
ल, लन्डनको बसाइ चाहिँ एकदम सुरु सुरुमा चाहिँ अहिले आइरहेका अधिकांश विद्यार्थी भिजामा चाहिँ भाइ बहिनीहरू आउनुहुन्छ, वर्क पर्मिटमा आउनुहुन्छ, प्रोफेसनल विषयहरू लिएर धेरै व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई पनि सायद यो खटपटिन्छ नै होला, अझै पनि त्यो छ, पक्कै पनि आफूले हुर्केको ठाउँ छोड्नु पर्दा त्यो हुन्छ नै।
हजुर हजुर हजुर,
तपाईँले त्यसपछिका उतार चढाव चाहिँ कस्तो भोग्नुभयो?
यस्तो भयो। त्यति बेला हामी एकदमै सीमित नेपालीहरू हुनुहुन्थ्यो र हामी सुरु सुरुमा आउँदाको कुरामा चाहिँ जनसङ्ख्या पनि कम भएको र हाम्रो पनि कम्युनिकेसन लेभल कम भएको। अहिले त अहिलेको विद्यार्थीहरू त अथवा अहिले जोसुकै आउनुहुन्छ नयाँ, उहाँहरूले त थुप्रो कुरा चाहिँ पढेर आइसकेका हुनुहुन्छ, तर हाम्रो त त्यो चाहिँ चिज थिएन। त्यसले गर्दाखेरि चाहिँ के थियो त भन्दा बसाइमा त हेर्नु अब एउटा कोठा पाउनै गाह्रो, पाइसकेपछि एकजना दुईजना तिनजनासम्म बस्ने होइन। र त्यो चाहिँ बढ्यो, त्यो चाहिँ 1-2 वर्षै हामी त्यसो गऱ्यौँ। त्यति बेला कष्टकर भयो र त्यो चाहिँ सायद 95% नेपालीहरूले त्यो चाहिँ एक्सपिरियन्स गर्नुभयो होला पनि लाग्छ होइन। त्यो त अब मलाई पनि ओभियसली त्यो भइ नै हाल्यो।
त्यसपछि तपाईँ लन्डन नै बसिरहनु भयो अथवा युनाइटेड किङडम त आफैमा ठुलो छ, स्थानान्तरण पनि गर्नुभयो?
अनि म चाहिँ हजुर हजुर, यस्तो भयो। त्यसपछि म पहिलो 3 वर्ष चाहिँ लन्डनमै बसेँ। लन्डनमा मेरो राम्रै काम पनि थियो। त्यसपछि चाहिँ जब मैले विवाह गरेँ, विवाह गरिसकेपछि चाहिँ मेरो श्रीमती आउनुभयो। आइसकेपछि चाहिँ अनि अब लन्डनमा चाहिँ घर चाहिँ किनेर बस्न सकिँदैन कि अलिकति महँगो पनि थियो, सबै चिज थियो। त्यो भएको कारणले गर्दा चाहिँ 2-3 वर्ष जति पछि चाहिँ हामी त्यहाँबाट पिटरबरो चाहिँ मुभ भयौँ।
त्यसपछि तपाईँ त एज अ जुन काममा हुनुहुन्थ्यो त्यसमा भन्दा पनि आफै इन्टरप्रिनरसिपबाट बढी चिनिनुहुन्छ, सफल व्यवसायी पनि हुनुहुन्छ।
हजुर हजुर,
लन्डनको मिडल्यान्डको पिटरबरो भन्ने ठाउँमा 3वटादेखि 4वटा रेस्टुरेन्ट नै रन गर्नुभएको छ। अरू पनि तपाईँका धेरै योजनाहरू पक्कै पनि छन् होला। त्यसो हुँदा यो इन्टरप्रिनरसिप जोड्ने चाहिँ तपाईँले कसरी सुरुवात गर्नुभयो?
यस्तो भयो। म चाहिँ लन्डनमा राम्रै काम गर्थेँ। त्यसपछि म लन्डनबाट चाहिँ बाहिर सरेँ। सरिसकेपछि चाहिँ फेरि नयाँ दिनहरू सुरु भयो। त्यसपछि म यो पिटरबरो आएँ। पिटरबरो चाहिँ म बसिनँ। नबसिसकेपछि यहाँबाट 20 माइल जति पर स्पल्डिङ भन्ने ठाउँमा गएर बसेँ। अनि मैले जुन चाहिँ मेरो स्किल थियो, म चाहिँ कुकिङ गर्थेँ, त्यो चाहिँ मैले गर्न पाइनँ। अनि म फ्याक्ट्रीमा काम गर्न गएँ। फ्याक्ट्रीमा लाइनबाट सुरु गरेँ। हेर्नुहोस् है, सुरुवाती दिन थियो, घर किन्नु थियो। त्यसपछि त्यो मैले 2-3 वर्ष फ्याक्ट्रीमा गरेँ। अनि त्यति बेला मैले चाहिँ लाइन अपरेटिभबाट सुरु गरेँ। त्यसपछि म चाहिँ सिफ्ट म्यानेजर भएँ, भन्नाले सुपरभाइजर भएँ। त्यसपछि सिफ्ट म्यानेजर भएँ। बाकोबर भन्ने कम्पनीमा काम गर्थेँ। त्यसपछि मैले त्यसलाई छोडेर अर्को बाकोबरको चाहिँ ब्रान्चमा गएँ, which is चाहिँ योर्कसायरमा पर्थ्यो। त्यति बेला म 100 माइल चाहिँ वान वे ड्राइभ गरेर जान्थेँ काममा। अनि त्यसपछि फेरि म त्यहाँबाट फर्केर विसबिच भन्ने ठाउँ, विच चाहिँ स्पल्डिङमा नजिकै छ, त्यसमा गएँ। त्यहाँ एज अ सिफ्ट म्यानेजर भएर काम गरेँ। त्यो चाहिँ डेलमन्टे भन्ने एउटा चाहिँ अमेरिकन कम्पनी हो, त्यसमा गरेँ। त्यति बेला चाहिँ 400जना मान्छे, 400जना चाहिँ वर्करहरू मेरो अन्डरमा काम गर्थ्यो, अथवा म चाहिँ सिनियर पर्सन थिएँ भनौँ न, त्यो भाषाले भनौँ। र त्यसपछि चाहिँ मैले चाहिँ 2013मा होइन, म जुन सिफ्टमा जान्छु राम्रै गर्छु, राम्रै भइरहेको छ, सबैले मन पराइरहेछन् भने आफ्नो किन केही नगर्ने भनेर चाहिँ अनि मैले चाहिँ पहिलो रेस्टुरेन्ट मेरो साथीसँग, मेरो बेस्ट फ्रेन्डसँग 2013मा स्पल्डिङ भन्ने ठाउँमा चाहिँ गर्खा ओभन नेप्लिज रेस्टुरेन्ट भनेर चाहिँ हामीले सुरु गऱ्यौँ।
रेस्टुरेन्ट नै छान्नुपर्ने खास कारण अथवा धेरै जसो नेपालीले विदेशमा रेस्टुरेन्ट नै ओपनिङ गरेको चाहिँ तपाईँले देख्नुभएको, भोग्नुभएको अथवा आफूले त्यही पहिलाको विगत अनुभव भएको कारणले पनि त्यतातिर जम्प गर्नुभयो?
हजुर, यस्तो भयो। त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ म पहिला स्पल्डिङ सर्न साथ मैले चाहिँ घर किनेँ। त्यसपछि घरहरूतिर चाहिँ इन्भेस्टमेन्टतिर लागेँ। पहिला एज अ प्यासिभ इन्कम चाहिन्छ भन्ने हिसाबले गएँ र मैले त्यो बढाउने मेरो चाहना थियो। खासमा चाहिँ मेरो चाहिँ के थियो त भन्दा मैले थुप्रै बाई टु लेट घरहरू किन्छु र प्यासिभ इन्कम बनाएर चाहिँ म जान्छु भन्ने थियो। तर म खानामा एकदम सौकिन, हेर्नु, मलाई एकदम मिठो खाना खान पर्ने। अनि लन्डनमा चाहिँ हुँदाखेरि म रेस्टुरेन्टमा पनि काम गरेको, किचनमा मलाई पकाउन पनि अलिअलि आउने। अनि त्यो बिचबिचमा जब चाहिँ म फ्याक्ट्रीमा काम गर्थेँ, कहिलेकाहीँ मैले खाजा लिएर जान्थेँ। अनि खाजा लिएर जाँदा चाहिँ मेरो साथीहरूले असाध्यै मिठो छ यार, तपाईँले त रेस्टुरेन्ट खोल्नुपर्छ भन्ने खालको कुरा भएपछि एक किसिमको अब आफू रेस्टुरेन्टमा जानेको र रेस्टुरेन्ट अब नेपालीहरूको लागि सजिलो पनि र आफूलाई पनि खाना एकदम मनपर्ने, पकाउनु मनपर्ने भएको भएर चाहिँ रेस्टुरेन्ट पेसातिर लाग्यो।
र चाहिँ आफूलाई सफल नै भएको र नेपाली खानालाई चाहिँ विश्वव्यापी रूपमा भनौँ यहाँका विदेशी मान्छेहरूले, यहाँका स्वदेशी हाम्रा लागि विदेशी मान्छेहरूले मन पराइरहेका छन्।
हजुर, मैले स्पल्डिङदेखि नै पहिलो रेस्टुरेन्ट खोल्दैदेखि नै मोमो भयो हाम्रो है, सेकुवा भयो, किडनी भयो, ल्याम्ब किडनी, गोट करीलाई चाहिँ यहाँ अब एज अ फुड हो भनेर चाहिँ धेरैले थाहा हुन्थेन। अनि ती चिजहरूलाई चाहिँ एकदमै पपुलर बनाइयो र रेस्टुरेन्ट पनि राम्रो चल्यो होइन, त्यति बेला अब राम्रैसँग चलाइयो र हजुर खुसी छु म। त्यति बेला चाहिँ पहिल्यै रेस्टुरेन्टबाट चाहिँ एउटा नेपाली रेस्टुरेन्ट भनेर चिनाउन सकियो। अर्को कुरा चाहिँ नेपाली खानाहरू हामीले कसरी खान्छौँ त्यसरी नै पस्क्यौँ र त्यो चाहिँ उहाँहरूले मन पराउनु भयो र त्यसले मेरो र म लगायत दुई चारजना अरू फ्यामिलीको पनि घर चल्यो। अनि त्यसमा चाहिँ म एकदमै एकदमै खुसी छु।
खासमा किन मन पराउँछन् नेपाली खाना यहाँका मानिसहरूले?
नेपाली खाना चाहिँ कस्तो छ भने अब अभियसली
उनीहरूले नेपालमा पर्यटकीय रूपमा गएर खाएर आएको अनुभवले मन पराउँछन् अथवा कसैले भनेको अथवा कसैले टेस्टेड भएर मन पराउँछ?
यस्तो छ, सबैभन्दा चाहिँ मैले तपाईँलाई फ्याक्ट कुरा बताइदिउँ भने चाहिँ इङ्ल्यान्डमा चाहिँ इन्डियन फुड एकदमै पपुलर छ है। करी चाहिँ अब उनीहरू उहाँ पनि बसेको र त्यो चाहिँ लास्ट 15, 20, 25, 30, 40 वर्षदेखि चाहिँ खाँदै आइरहेको थियो। जब नेपाली चाहिँ रेस्टुरेन्टहरू चाहिँ अहिले मार्केटमा आयो, आउँदै गयो, हाम्रो खानामा धेरै हर्ब्सहरू छ, इन्भल्भ छ, गरम मसाला कम छ, घिउ कम छ, ओइल जुन चाहिँ इन्डियन रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ टिपिकल इन्डियन रेस्टुरेन्ट जाँदाखेरि चाहिँ ओइली हुन्छ, मच स्पाइसी हुन्छ, रेड चिल्ली धेरै युज गरेर हुन्छ। त्योभन्दा अलिकति भिन्न किसिमको तर करी स्टाइलकै र चाहिँ जिरा धनियाँ सहित हाम्रो मसलाहरू चाहिँ भएको कारणले पनि र नेपालीहरू भनेको चाहिँ राम्रो मान्छे हो भन्ने पनि एउटा बेलायतमा चाहिँ त्यो चाहिँ छ, विश्वास छ। त्यो कारणले गर्दाखेरि दुइटै कारण हो जस्तो मलाई लाग्छ। एउटा चाहिँ खाना आफैमा पनि चाहिँ इन्डियन खानाभन्दा लाइट मान्छु मैले र टेस्टी पनि मान्छु, सायद म बायस भएको हुनसक्छ। र अर्को चाहिँ के हो त भन्दाखेरि होइन, नेपालीहरू भनेको राम्रै हो र यिनीहरू अनेस्ट हुन्छन्। सबैभन्दा अनेस्टीको पनि कुरा हो नेपाली। र मेरो सवालमा चाहिँ कस्टमरले मलाई मन पराउने चाहिँ एउटा कारण चाहिँ होइन है, छैन भने छैन भन्छ यसले, तर यो चाहिँ अनेस्ट छ भन्ने पनि हो।
त्यस कारणले पनि मन पराउँछन्। अथवा जिब्रोमै स्वाद सुनिसकेपछि त उसले फर्की फर्की आउने।
त्यसपछि दोस्रोचोटि त स्वादै हो हेर्नु, पहिलोचोटिको चाहिँ त्यही नै हो। हजुर।
तपाईँलाई म लिएर जान चाहन्छु 10 डाउनिङ स्ट्रिटतर्फ। तपाईँ यो मिडल्यान्ड क्षेत्रकै चाहिँ लिडरहरूसँग पनि, यहाँको लोकल लिडर र पार्लियामेन्ट्री लिडरहरूसँग पनि नजिक हुनुहुन्छ। यहाँको बजेटमै चाहिँ युकेको वार्षिक बजेटहरूमा तपाईँ छलफलमा सहभागी भएको भन्ने कुरा तपाईँले हाम्रो प्रि इन्टरभ्यूमा पनि भन्नुभएको थियो। तपाईँ कसरी छनौट हुनुभयो अनि कसरी बजेट निर्माण हुँदो रहेछ अत्यन्तै विकसित देशहरूको चाहिँ?
हजुर हजुर, यस्तो छ, कस्तो हुँदो रहेछ भने मलाई पनि त्यो यो कुरा थाहा थिएन पहिला है, परेपछि नै थाहा हुने हो। अनि एक दिन ऱ्यान्डमली चाहिँ टेक्स्ट आयो। टेक्स्ट आइसकेपछि मैले तँलाई चाहिँ डाउनिङ स्ट्रिट लग्न चाहन्छु, तँसँग एभाइलेबिलिटी छ भन्ने खालको चाहिँ म्यासेज आयो हाम्रो यहाँको लोकल एमपीबाट। अनि अभियसली त्यो त अब एउटा गर्वको कुरा हो होइन, अचम्म पनि लाग्यो र प्राउड पनि फिल भयो, ओहो किन नजाने होइन, हुन्छ भाइ मिलाइहाल्छु नि भने मैले। अनि त्यसपछि चाहिँ स्योर चाहिँ छैन अहिलेसम्म, किनकि कन्ट्रीबाट लगभग 30 जना जति एमपीहरू चाहिँ गभर्मेन्टले चाहिँ चुज गर्दो रहेछ प्रि बजेटमा, र त्यसबाट चाहिँ एकजना चुज हुँदो रहेछ। त्यसैले हाम्रो एमपी नै खासै चाहिँ कन्फिडेन्स हुनुहुन्थेन म पर्छु कि पर्दिनँ भन्ने। यदि म परेर भने चाहिँ तिमीलाई चाहिँ टाइम मिल्छ भने तिमी आउँछौ त भन्नुभयो। त्यसपछि त्यो सबै भयो र मलाई इमेल पनि आयो अनि म गएँ। गइसकेपछि मैले बुझेँ कि त्यो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सीमित एमपीहरूलाई चाहिँ सरकारले चाहिँ बोलाउँदो रहेछ र त्यसबाट चाहिँ एकजना एमपीले चाहिँ एकजना चाहिँ बिजनेसम्यान, लोकल बिजनेसम्यानलाई चाहिँ लिएर जाँदो रहेछ। अनि त्यहाँ गइसकेपछि चाहिँ अनेक कुराकानीहरू सुरु हुँदो रहेछ कि अब हामी चाहिँ यो गर्दैछौँ र यो विषयमा चाहिँ तिमीहरू के भन्छौ र त्यसले चाहिँ के इफेक्ट पार्छ त। सरसर्ती हेर्दाखेरि चाहिँ गभर्मेन्टले यसो भन्छ, एउटा चाहिँ ल्याउँछ, ट्याक्सेसन हुन्छ, यो हुन्छ, गाली गलौजको कुरा आउँछ, सबै चिज आउँछ। तर भित्र चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ उनीहरूले आएको मान्छेहरूबाट फिडब्याक लिँदो रहेछ सरकारले। र हामीलाई चाहिँ सबैलाई त अपर्च्युनिटी नहुँदो रहेछ त्यो। त्यसमा चाहिँ पाँचजनालाई चाहिँ, पाँचजना बिजनेसम्यानलाई चाहिँ त्यो चाहिँ वान टु वान चाहिँ चान्सलरसँग गफ गर्ने चाहिँ अपर्च्युनिटी हुँदो रहेछ। त्यसमा म पनि सेलेक्ट भएँ। भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के सोध्नु हुँदो रहेछ त भन्दाखेरि के छ त समस्या बिजनेस चलाउनलाई अथवा चाहिँ अर्थतन्त्रको विषयमा सबै चिज, र हामीले के गर्न सक्छौँ, त्यो एउटा भयो चासोको कुरा। अर्को तिमीहरूलाई के दुःख छ त, केले चाहिँ तिमीहरूलाई बदर गरिरहेको छ, त्यो किसिमको चाहिँ डिस्कसन हुँदो रहेछ। त्यो कति उहाँहरूले लिनुहुन्छ र कति चाहिँ बजेटमा ल्याउनुहुन्छ त्यो उहाँहरूको कुरा भयो, तर चाहिँ हुने प्रोसेस चाहिँ त्यो रहेछ। र त्यसमा चाहिँ अब एक किसिमले पर्वतमा चाहिँ जन्मेर हुर्केर चाहिँ एउटा चाहिँ करी नै बेचेर होइन, एउटा रेस्टुरेन्ट नै हो मेरो ले चाहिँ डाउनिङ स्ट्रिटसम्म चाहिँ पुर्याउँदाखेरि चाहिँ खुसी चाहिँ खुसी भयो। हेर्नुहोस्,
त्यो सबै नेपालीको लागि गर्वको विषय पनि हो।
हजुर।
मैले भन्न खोजेको चासोको विषय चाहिँ के थियो भने तपाईँ त्यहाँ जाँदै गर्दाखेरि जस्तो नेपालमा पनि मानौ पर्वत जिल्लाको त्यहाँ उद्योग वाणिज्य सङ्घ होला, त्यहीँको प्रतिनिधिलाई काठमाडौँको सिंहदरबारले त बोलाएर छलफलमा डाक्दैन, उद्योग वाणिज्य सङ्घ नेपालको प्रतिनिधिहरूलाई बोलाउला, तर एउटा चाहिँ गाउँमै अथवा एउटा चाहिँ टाउनमा सिटीमा अलिक परको राजधानीभन्दा बाहिरको व्यवसायीलाई पनि बोलाएर छलफलमा बजेट हुनुभन्दा अगाडि प्री बजेट सेसनहरूमा बोलाइँदो रहेछ।
हजुर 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 हजुर
यो चाहिँ अलिक नेपालमा राजनीति गरिरहेका दलहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो एकदमै सिक्नुपर्ने चिजहरू छ। म त भन्छु, म कुनै बेला चाहिँ म राजनीतिसँग नजिक पनि थिएँ नेपालमा। मेरो अलिकति अलिकति पहुँच पनि थियो कोही कोही नेताहरूसँग। मैले उहाँहरू आएर हाम्रो घरमा पनि बस्नुहुन्थ्यो एकचोटि। मैले उहाँहरूलाई भन्थेँ कि तपाईँहरूले टाइम मिलाएर प्लिज आउनु न, म चाहिँ युके पुरै घुमाइदिन्छु, यहाँको बारेमा सबै बताइदिन्छु, कति फरक छ, कति सामान्य कुराले कति धेरै महत्त्व राख्छ र कति धेरै चेन्ज गर्न सकिन्छ भनेर भन्थेँ कि मैले। अनि मलाई अहिले पनि मलाई त्यो चाहना छ कि एउटा पोलिसी मेकरहरूले चाहिँ आएर सानोतिनो कुरा अथवा उनीहरू आफै आउन नसके पनि उहाँहरूको रिप्रेजेन्टेटिभहरूलाई पठाएर चाहिँ यहाँको बारेमा चाहिँ सूक्ष्म रूपमा बुझेर त्यसको केही पर्सेन्टेज मात्रै इम्प्लिमेन्ट नेपालमा गर्न सक्यो भने हामीले विकास गर्न धेरै धेरै वर्ष पर्खिनुपर्छ जस्तो लाग्दैन।
त्यस्ता केही महत्त्वपूर्ण सुझावहरू दिन चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
होइन, अवश्य पनि। त्यसको लागि त हेर्नु, सानो कुराहरू मैले सधैँ भन्छु, यहाँको एमपीसँग पनि मेरो कुरा हुने नै त्यही हो। उहाँहरू आएर सोध्नुहुन्छ के गर्न सकिन्छ, सानो कुरालाई सर्ट आउट गर्नु छ पहिला, basic, just get the basic right first, होइन? अनि त्यो चाहिँ छ। त्यसमा त धेरै कुराहरू छ, हेर्नु, डिटेल्समा जानुपर्ने हुन्छ, सबै कुराहरू हुन्छ, कुन क्षेत्रमा के गर्न खोजिएको, पोलिसी मेकिङको हिसाबमा हुन्छ कि या त अब धेरै कुराहरू छ नि त, देश विकासको गर्ने क्रममा धेरै चरणहरू छ नि त, कहाँ के गर्ने, कहाँ कसरी के गर्ने भन्ने कुरा। त्यसको लागि अहिले त सायद समय नहोला हामीसँग त्यो विषयमा जान, तर मेरो चाहना चाहिँ छ एकचोटि चाहिँ हामी त्यसको लागि सायद छुट्टै पनि बसौँला एकचोटि, त्यसमा त्यो विषयमै पनि कुरा गरौँला। त्यसको लागि धेरै नै छ नि त, एउटा सानो एउटा अहिले मात्र एक वान सेन्टेन्सवाला चाहिँ एडभाइस दिएर
पनि हुँदैन। तर नेपालको पोलिटिक्स हुन त नेपालमा अहिले चुनावको सरगर्मी छ, हरेक 2-3 वर्षमा यो भइ नै रहन्छ। नेपालले सिक्दैछ भन्नुपर्छ, किनभने यहाँको वेस्टमिनिस्टर पार्लियामेन्ट शैली नै नेपालमा चाहिँ चालु भएको छ। तर धेरै राजनीतिक दल भएको कारणले पनि त्यहाँ चाहिँ हङ पार्लियामेन्टहरू भइरहने, चुनावहरू भइरहने, 5 वर्ष अवधि पनि नटिक्ने त्यो अवस्था चाहिँ देखिन्छ। तपाईँले यो 2 दशकभन्दा लामो समय यहाँ बसिरहँदा यहाँ देखेको पोलिटिक्स र नेपालमा भइरहेको पोलिटिक्सलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ?
यस्तो छ हजुरको, मोरल एउटै भए पनि हामी फरक छौँ। हामी फरक किन छ भने मैले अलिकति व्याख्या गर्न चाहेँ। हामी चाहिँ ब्लेमिङ कल्चरमा छौँ धेरै। हामीले चाहिँ ब्लेम चाहिँ धेरै गर्छौँ अर्कालाई, आफूले के गरिरहेको छु भनेर हेर्दैनौँ र हामीसँग एक्सपेक्टेसन धेरै छ, आजको आजै चाहिँ चेन्ज हुनुपर्छ भन्ने पनि हाम्रो सोचाइ छ। त्यो चाहिँ नेता लेभलमा पनि छ र जनता लेभलमा पनि छ र सधैँ टिकिरहनुपर्छ राजनीतिमा भन्ने छ। त्यो मैले किन भन्न खोजेको त भन्दाखेरि हामी बेलायत आइसकेपछि कति धेरै मान्छेहरू चाहिँ प्राइम मिनिस्टर हुनुभयो, प्राइम मिनिस्टर हुनुहुन्छ या त त्यो दलको नेता हुनुहुन्छ, उहाँहरूले छोड्नुहुन्छ। त्यो छोडेपछि उहाँहरूलाई लगभग कसैले सम्झिन्छन्। अब म तपाईँलाई अर्को एउटा प्रसङ्गमा लग्छु। हाम्रो former prime minister John Major मेरो रेस्टुरेन्टमा खाना खान आउनुभएको थियो है। अनि जब म उहाँसँग कुरा गरेँ नि, उहाँ प्राइम मिनिस्टर हो भनेर पनि भन्न उहाँले चाहनुभयो। आउनुभयो, बुक गर्नुभयो, नर्मल्ली 6:30 बजे माग्नु भएको थियो उहाँको फ्यामिलीले। मैले 6:30 बजे छैन, 6 बजे आउनुहोस् भने उहाँहरू 6 बजे आउनुभयो। आइसकेपछि 8 बजे मलाई टेबल चाहिने थियो, सरी है मलाई 8 बजे टेबल चाहिन्छ भनेर भने मैले, उहाँले त्यो दिनुभयो। अनि त्यो बिचमा उहाँहरूले कुनै पनि किसिमको, मैले चिनेँ उहाँहरूले चिन्नुभयो, हामी गफ गऱ्यौँ, अलिकति राजनीतिको कुरा पनि गऱ्यौँ, तर कुनै पनि किसिमको म प्रधानमन्त्री थिएँ, मैले यो गर्नु पाउनुपर्छ अथवा मलाई स्पेसल निड चाहिन्छ, त्यो केही पनि भएन। त्यही कुरा मैले किन जोड्न खोजेको भन्दा हाम्रो नेपालमा त्यो हुँदैन त, पाँचचोटि या सातचोटि या नौचोटि, मैले लास्ट पाँचचोटि या तिनचोटि या मैले नाम लिइनँ, उहाँहरूले चाहिँ मैले केही पनि गर्न सकिनँ भन्ने उहाँहरूलाई पनि थाहा छ र जनतालाई पनि थाहा छ, तर उहाँहरूले त्यो छोड्न चाहनुहुन्न। फरकै त्यहीँनिर हो हेर्नु।
किन त्यस्तो हुन्छ होला?
त्यो सायद हामी राजनीति किन गरेको हो भन्ने नजानेर हो जस्तो लाग्छ मलाई। राजनीति मैले पनि गरेँ, मैले छोडेँ। म 17 वर्षको उमेरमा चाहिँ मैले राजनीति छोडेँ। किन छोडेँ त भन्दा राजनीति गरेर मैले मेरो आर्थिक स्तर चाहिँ बढाउन सक्दिनँ, त्यसको लागि म काम गर्नुपर्छ भन्ने मैले त्यति बेलै बुझेर आएँ। सायद हाम्रो नेताजीहरूले त्यो बुझ्नु भएको छैन होला। उहाँहरूले चाहिँ
उहाँहरूलाई गन्तव्य थाहा छैन,
उहाँहरूलाई थाहा छैन। राजनीति गर्ने, राजनीति व्यापार होइन नि, राजनीति पावर पनि होइन। राजनीति गर्दैमा मसँग पचासौँ अरब सम्पत्ति हुनुपर्छ र चाहिँ 3 करोड मान्छे चाहिँ मेरो पछाडि लाग्नुपर्छ भन्ने पनि त होइन। राजनीति भनेको म एज अ प्राइम मिनिस्टर जाँदैछु या त एज अ सांसद जाँदैछु भने मेरो त्यहाँ चाहिँ सर्टेन रोलहरू छ र त्यो सर्टेन अवधिको लागि चाहिँ जनताले चुनेको हो, म त्यो गर्छु। र जनताले चाह्यो भने म कन्टिन्युटी दिन्छु, नभए भने मैले त्यसलाई चाहिँ हस्तान्तरण गर्छु, अर्को चाहिँ उसलाई दिन्छु भन्ने बुझ्नुपर्छ। त्यो चाहिँ सायद कुनै पनि पार्टीको नेताहरूले चाहिँ त्यो चाहिँ बुझ्नु भएको छैन।
नयाँ नेताबाट कतिको आश्वस्त हुन्छ नेपालमा?
यस्तो छ, नयाँ नेतामाथि सायद शङ्का त सबैले गर्छन्, गर्नु पनि पर्छ होइन, त्यो त हुन्छ नै, टेस्टेड छैन, यो छैन भनेको।
बेनिफिट अफ डाउट भन्छ।
तर एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भन्दा पुरानाबाट भएन नि त, होइन? 35 वर्ष दियौँ नि त हामीले कसैलाई, होइन? दुई तिनजना नेताहरूले चाहिँ 20-25 वर्षदेखि चाहिँ गरि नै रहनु भएको छ। उहाँले तात्विक फरक के ल्याउनु भयो? हो, छन्, सम्झिन योग्य चिजहरू छन्, धन्यवाद दिनुपर्ने धेरै कामहरू गर्नुभएको छ। तर अब चाहिँ त्यो जुन चाहिँ हामीले चाहिँ विचारको राजनीति एउटा गऱ्यौँ र एउटा चाहिँ व्यवस्था परिवर्तनको चाहिँ राजनीति हामीले गऱ्यौँ भने अब चाहिँ हामी त्यही व्यवस्था, त्यही चाहिँ झन्डाकै कुरा गरिरहने कि अब देशलाई चाहिँ विकास गर्ने भन्ने अर्को चिज आउँछ। जस्तै चाहिँ के चाहिँ छ भन्दा हाम्रो नेपाली समाजमै भनौँ र हामी चाहिँ ममा पनि भनौँ न, मैले सबै चिज जान्नुपर्छ, मैले सबै चिज गर्नै पर्छ, मैले तपाईँको हरेक प्रश्नको जवाब दिनुपर्छ भन्ने मानसिकता छ नि त। अहिले म अन्तर्वार्तामा बसिरहेको छु, मैले हजुरको चाहिँ राजनीतिज्ञले अर्थात् चाहिँ जर्नालिस्टले जस्तो गरेर म बोल्न आउँदैन नि त, मलाई आउनु पनि पर्दैन।
पर्दैन।
मेरो त्यो होइन, म करी बेच्छु, मैले करी राम्रो बेच्छु, म मिठो बोल्नु पर्दैन, मैले सबै कुरा जान्नु पर्दैन। अब त्यो चाहिँ हाम्रोमा चाहिँ त्यो चाहिँ किन चाहिँ भएन त भन्दाखेरि मैले यति गरेँ, यहाँभन्दा माथि तिमीले गर, अर्को चिजले गर भन्ने चाहिँ त्यो छैन। त्यसैले मैले चाहिँ जोड्न खोजेको, फेरि म coming back to the point, नयाँ नेताहरूबाट चाहिँ आशा छ, भरोसा पनि छ, र उनीहरूले गरेनन् भने फेरि गरेनन् भनौँला, अर्को खोजौँला, तर चान्स चाहिँ नदिने त, चेन्ज त चाहिन्छ।
तर चेन्ज चाहिँ, चेन्ज is required.
चेन्जमा चाहिँ म तपाईँलाई चेन्जको त म एकदमै एकदमै समर्थक हो है। म एक किसिमले डिफ्रेन्ट पार्टीको भातृ सङ्गठनमा चाहिँ काम गर्थेँ नेपालमा। त्यति बेला मैले जनयुद्ध सुरु हुँदै थियो, पार्टीको चाहिँ त्यो चाहिँ थिएन कि उसलाई सपोर्ट गर्ने भन्ने, तर मैले चाहिँ यदि कम्युनिस्ट विचारधारा चाहिँ राखेको छ भने, त्यति बेला थिएँ म कम्युनिस्ट विचारधारालाई सपोर्ट गर्थेँ, कम्युनिस्ट नै त थिइनँ, तर त्यसलाई सपोर्ट गर्नुपर्छ भन्थेँ कि मैले चाहिँ कस्तो भन्दा जुनसुकै चिजलाई, नयाँ चिजलाई र अलिकति आशावादी त हुन्छ नि त, एउटा भरोसा त हुन्छ नि त, नयाँ भने सबै नयाँलाई गर्ने भनेको होइन। यदि चाहिँ आफूले चाहिँ त्यो चाहिँ एजेन्डाहरू मनपर्छ, यसले चाहिँ केही देशलाई चाहिँ हित गर्छ भन्यो भने म चाहिँ अलवेज सपोर्टर त्यो चेन्जको चाहिँ।
चाहिँ पोलिटिक्सको हामीले कुरा गऱ्यौँ र हामी ट्रान्जिट टकमा छौँ। एकैछिन हामी विश्राम लिन चाहन्छौँ।
Transit Talk with Devi Gautam.
यो जीवनका विभिन्न टर्निङ पोइन्टहरू हुन्छन् र तपाईँकै जीवनमा अघि सुरुवात, कार्यक्रमको सुरुवातमै भनियो, यो कोभिडको फेजबाट चाहिँ अलिकति फरक भयो। हुन त तपाईँ नेपालमै हुँदाखेरि विभिन्न खालका राजनीतिक दलहरूको टर्निङ पोइन्ट, त्यसपछि ट्रान्जिट हुँदै विदेशको यात्राको टर्निङ पोइन्ट, त्यसपछि काम गरिसकेपछिको एज अ इन्टरप्रिनियरको जर्नी, त्यो टर्निङ पोइन्ट, तर तपाईँको चाहिँ हेल्थ वाइज पनि टर्निङ पोइन्ट आयो र तपाईँको चाहिँ सोच्ने तरिकाहरूमा पनि परिवर्तन आयो भनेर हामीलाई कार्यक्रमको सुरुवातमै भन्नुभयो।
हजुर। हजुर।
तपाईँले यो लङ ट्रान्सप्लान्ट गर्ने कुरा चाहिँ किनकि धेरै सोचेर एक त मिल्दोजुल्दो पनि हुनु पर्यो, पाइँदैन पनि, त्यसको लागि धैर्यता राख्नु पर्यो।
हजुर। हजुर।
त्यो बिचमा चाहिँ तपाईँका मनमा कस्ता भावहरू आए, केही सेयर गर्न मिल्छ?
हजुर, अब कस्तो भयो भने म जब चाहिँ नोभेम्बर 22मा चाहिँ पिटरबरो हस्पिटल गएँ, त्यहाँबाट चाहिँ रेफर गरेँ कि तिमीलाई चाहिँ यहाँ चाहिँ हुँदैन, तिमी पापवर्थ जाऊ। पापवर्थ भनेको one of the best transplant hospital हो है, इन the world नै।
इन the world, यो चाहिँ युकेमै छ।
हजुर, हजुर, युकेमा क्याम्ब्रिजमा छ है। त्यसपछि त्यहाँ गएँ, गइसकेपछि अभियसली ट्रान्सप्लान्ट भनेको एकदमै ठुलो कुरा हो है, त्यसमा चाहिँ डबल लङ्स ट्रान्सप्लान्ट भनेको चाहिँ एकदमै ठुलो चाहिँ मेजर अपरेसन हो। उहाँहरूको चाहिँ के थियो त भन्दाखेरि सकेसम्म चाहिँ ट्रान्सप्लान्टमा नजान पाए हुन्थ्यो भन्ने चाहिँ एक किसिमको डक्टरहरूको चाहिँ सुझाव थियो, किनकि त्यो चाहिँ अब 50-50 भन्दा 90-10 जस्तो हो हेर्नु होइन। अनि त्यसपछि अन्तत चाहिँ धेरै मेडिकेसनहरू दिनुभयो, दिइसकेपछि अक्सिजनमा थिएँ होइन, ट्रान्सप्लान्ट गर्नु नै पर्ने भयो भन्ने भयो। अनि त्यो भइसकेपछि ट्रान्सप्लान्टको चाहिँ के हुन्छ त भन्दाखेरि क्युमा बस्ने कुरा हुन्छ, त्यो पर्खिने उसमा बस्ने गर्नु कुरा हुन्छ। अनि त्यसमा चाहिँ के भयो भने म वेटिङ लिस्टमा त बसेँ, अनि वेटिङ लिस्टमा पनि म जस्तै मेरै चाहिँ ब्लड ग्रुपको मेरै साइजको को क्युमा छ भन्ने हुन्छ। तर लक्किली भन्नु पऱ्यो, म चाहिँ उमेरमा पनि त्यति धेरै चाहिँ उमेर नबिताइसकेको, यङ नै, र मैले चाहिँ चुरोट रक्सी ड्रग्सहरू केही पनि सेवन नगरेको कारणले गर्दा पनि त्यसले पनि अलिकति हेल्प गर्यो। र उहाँहरूले चाहिँ यहाँको युकेको यो हस्पिटलको प्रायोरिटी लिस्टमा राखिदिनु भयो नम्बर 1मा। नर्मली चाहिँ 18 महिनाको चाहिँ वेटिङ लिस्ट हुन्छ, त्यसमा बसेँ। अनि बसिसकेपछि म वेटिङमै थिएँ। अनि 5-7 दिनपछि चाहिँ फोन कल आयो। फोन कल आउँदा कस्तो हुन्छ भने मेरो साइजको मेरो ब्लड ग्रुपको डोनर भेटियो। डोनर भेटिसकेपछि फोन कल आउँछ, आइसकेपछि पानी पनि खान मिल्दैन, 1 घन्टाभित्र रेडी हुनु पऱ्यो। अनि रेडी भइसकेपछि एम्बुलेन्स आउँछ, एम्बुलेन्स लिएर जान्छ, गएर 7-8 घन्टा 9 घन्टा 10 घन्टा चाहिँ डिपेन्ड्स, त्यो चाहिँ फास्टिङ हुन्छ, केही पनि खान मिल्दैन। र उता चाहिँ लङ्सहरू चेक गरिरहेको हुन्छ र सुइटेबल भयो भने अनि ट्रान्सप्लान्टमा लग्ने हुन्छ। अनि त्यो 11 चोटि आउने जाने रह्यो 1 वर्षको दौरानमा। ल तेरो लङ्स मिलेन, गयो, अनि लङ्स सुइटेबल हुँदैन, लङ्स सुइटेबल नभएपछि फेरि फर्केर आउनु पऱ्यो।
भनेको मिलेन।
लङ्सको हेल्थ त्यसमा धेरै प्रक्रियाहरू छ, त्यसमा अब लामो जानुपर्छ। त्यो चाहिँ अब सुइटेबल भएन भनौँ न, त्यो भइसकेपछि चाहिँ फर्किनु पऱ्यो।
एउटा प्रश्न तपाईँलाई, यो चाहिँ कोही व्यक्तिको मृत्यु भए पश्चात उसको लङ्सलाई ट्रान्सप्लान्ट गरिन्छ अथवा कसरी यो लङ्स प्राप्त हुन्छ?
यो चाहिँ मृत्यु हुँदै गर्दाखेरि अब यो मान्छे चाहिँ अब बाँच्दैन भन्ने हुन्छ, कोही मान्छे सर्टेन टाइमिङभित्र चाहिँ त्यो झिकेर ट्रान्सप्लान्ट गरिसक्नुपर्ने हुन्छ।
त्यसको सर्टेन टाइम अवधिभित्रमा ट्रान्सप्लान्ट हुनुपर्ने हुन्छ।
त्यो प्रिजर्भ गरेर राख्न मिल्दैन लङ्सको चाहिँ अर्गन चाहिँ, त्यो चाहिँ कोही जाँदै गरेको अनफर्चुनेटली यो अब दुःखी पनि कुरा हो, दुःखदको कुरा पनि हो। कसैले चाहिँ जिन्दगी चाहिँ सकाइरहँदाखेरि कसैले जिन्दगी पाउने चिज हो।
तपाईँलाई थाहा छ को व्यक्तिको तपाईँले लङ्स अहिले प्रयोग गरिरहनु भएको छ भन्ने अथवा थाहा हुँदैन?
हामी खोज्दैछौँ, यो यसको पनि प्रोसेस हुन्छ। त्यसैले मैले सुरुमा मेरो आइडेन्टिफिकेसन पुरै दिन मिल्दैन भनेको कारण के हो त भन्दाखेरि जो चाहिँ डोनरको फ्यामिली हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले 6 महिनापछि चाहिँ ट्रान्सप्लान्टको 6 महिनापछि चाहिँ एउटा लेटर लेख्न मिल्छ, त्यो पनि थ्रु the NHS. हामीले चाहिँ एनएचएसलाई लेख्छौँ, एनएचएसले अर्को बडीलाई लेख्छ, त्यसले उहाँहरूलाई पठाउँछ, उहाँहरूले एग्री गर्नु पऱ्यो। अनि सबै भइसकेपछि एनएचएसकै मातहतमा हामी चाहिँ कतै चाहिँ भेट्छौँ, हामीले प्राइभेटली अथवा पर्सनल्ली गएर चाहिँ भेट्न मिल्दैन। त्यसैले गर्दाखेरि मैले अघि सुरुमा तपाईँलाई त्यो नभनेको पनि त्यो कारणले, किनकि एनएचएसले चाहिँ के चाहिँ चाहँदैन त भन्दाखेरि हामी डाइरेक्टली चिनजान हौँ, त्यसले अरू कुनै घटनाहरू घट्न सक्छ भनेर त्यो चाहिँ गरेको हुन्न। अहिले त्यो जारी नै छ, कुनै कुनै समयमा चाहिँ 1 वर्ष 2 वर्षमा थाहा हुन्छ, कुनै समय दसौँ वर्षपछि मात्रै थाहा हुन्छ। जहिले चाहिँ उहाँहरू रेडी हुनुहुन्छ, उहाँले बताउनुहुन्छ, उहाँले होइन म भेट्दिनँ पनि भन्न सक्नुहुन्छ। यो सबै एकदमै नितान्तै व्यक्तिगत कुराहरू हो।
तपाईँ 11 चोटि फर्किँदै आउँदै भयो।
हजुर हजुर हजुर।
त्यसपछि के भयो?
अब यस्तो भयो, म तपाईँलाई अलिकति चाहिँ त्यो मेरो चाहिँ भावनात्मक कुराहरू पनि बताउँछु। जब चाहिँ ट्रान्सप्लान्टको कुरा हुन्छ र म ट्रान्सप्लान्ट गर्दैछु र मलाई फोन कल आउँछ भनेपछि व्यावहारिक कुरा आयो, भावनात्मक कुरा आयो, त्यति बेला चाहिँ मैले मेरो परिवारलाई छोडेर जानुपर्ने हुन्छ। मेरो परिवारलाई सबै चिज ह्यान्डओभर गरेर, मेरो 13 वर्षको छोरा थियो होइन, 17-18 वर्षको छोरी थियो, मिसेस, अनि त्यसमाथि म नै चाहिँ सबै रेस्टुरेन्टहरू चलाएको, घर व्यवहार चलाएको मान्छे। अनि त्यो ह्यान्डओभरको चिज चाहिँ मैले अहिले पनि सम्झिन्छु, ल है छोरा, ल है छोरी, यो मान्छेसँग यति पैसा लिनु छ, यसलाई यति दिनु छ, यो चाहिँ तिम्रो सोलिसिटरको कन्ट्याक्ट हो, रेस्टुरेन्ट यसरी चलाउने हो, अथवा अरू चाहिँ बाइक घरबाट रेन्ट यति लिने हो, यो प्रब्लममा यो प्लम्बरलाई फोन गर्नु है भनेर जाँदाको चाहिँ समय चाहिँ एकदमै कष्टकर। तपाईँ जाँदै हुनुहुन्छ हस्पिटल, ट्रान्सप्लान्ट हुन्छ, म ठिक पनि हुन्छु भन्ने एउटा छ, अर्को कुरा ठिक नहुन्छु भन्ने पनि छ, म ठिक हुँदिनँ भन्ने पनि छ। र त्यो चाहिँ एकदमै कठिन रह्यो। र मैले यो सबै अरू कोही पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो ट्रान्सप्लान्टको फेजमा जाँदै हुनुहुन्छ भने म यो पनि बताउन चाहन्छु, एकदमै पोजिटिभ हुनुपर्छ। एकदमै पोजिटिभ किन चाहिँ हुनुपर्छ त भन्दा, एकदमै ठाडो भाषामा भन्दाखेरि म मर्छु भनेर जाने हो, त्यसबाट फर्केर आएँ भने चाहिँ त्यो चाहिँ बोनस हो भनेर जाने हो। म एकदमै पोजिटिभ भएर गएँ त्यो विषयमा। र त्यो चाहिँ क्रम 11 चोटि रह्यो। र पछि पछि आउँदा त 9-10 चोटि भइसकेपछि त मैले भन्न पनि छोडेँ। हामीले सुरु सुरुमा त रुवाबासी भयो, सबै चिज गरेँ, ओहो बाबा के यसो उसो छोराछोरीले। पछि पछि त मैले आफै फोन आउँछ, सुटकेस रेडी नै हुन्थ्यो, एनी टाइम रेडी भएर बस्नु पर्थ्यो। अनि त्यसपछि म यतिकै चाहिँ गएँ र मेरो जुन चाहिँ चोटि चाहिँ 12औँ चोटिमा चाहिँ मेरो ट्रान्सप्लान्ट भयो। त्यति बेला त उनीहरूलाई मैले उहीँ हस्पिटल गएपछि खबर म आएको छु है हस्पिटल भनेर भनेँ मैले। त्यस्तो चाहिँ हुन्छ।
त्यो भावनात्मक कुरा पनि भयो र अत्यन्तै यो एउटा जीवनको, यसलाई पुनर्जीवन भन्न मिल्छ?
पुनर्जीवनमै त म विश्वास गर्दिनँ, म चाहिँ ठिक भएर आएँ भन्छु।
र पनि तपाईँ उत्साही भएर एउटा इन्टरप्रेन्योर जर्नी र अझै चाहिँ धेरैभन्दा अहिले तपाईँसँग बेलायतमा कतिजना कर्मचारी तपाईँको अन्डरमा, तपाईँको एज अ डिरेक्टर जुन कम्पनी छ, त्यस माताहतमा राख्नु भएको छ।
हजुर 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 हजुर
यो एउटा खुसीको कुरा पनि हो, हामी सेयर गरौँ।
हजुर, यस्तो छ, मैले अझै मैले तपाईँलाई पछाडि लग्न खोजेँ। जब चाहिँ मेरो ट्रान्सप्लान्ट भयो, भइसकेपछि नर्मली चाहिँ 8-9 घन्टाको प्रोसेस हुन्छ र 1-2 दिनमा चाहिँ मान्छे चाहिँ वेक हुन्छ, ब्युँझिन्छ। तर मेरो चाहिँ अकर्डिङ टु प्लान गएन। नगएपछि म 15 दिन कोमामा बसेँ। अनि म 3 महिना 20 दिन चाहिँ हस्पिटलमा बस्नु पऱ्यो। त्यो एकदमै कष्टकर रह्यो। त्यति बेला चाहिँ हजुरको चाहिँ 15 दिन कोमा हुनासाथ मेरो सबै फ्याट लेभलहरू चाहिँ गयो, मेरो बडी एकदमै सानो भयो। त्यसपछि मलाई रिकभरी हुनलाई एकदमै टाइम लाग्यो। त्यही बिचमा चाहिँ इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ त भन्दाखेरि म चाहिँ आइसियुमा थिएँ। मेरो बोल्न मसँग मिल्थेन, मेरो आवाज थिएन, मेरो हात चल्थेन, अलिकति एउटा मात्रै औँला चल्थ्यो त्यति बेला। अनि मेरो छोरी, मेरो मिसेस, छोरा भेट्न आइरहन्थे। त्यति बेला एक दिन चाहिँ छोरी आयो। आएर के छ छोरी, त्यति बेला सायद त्यो क्रिसमसको बेला थियो होला, रेस्टुरेन्ट बिजी थियो। के छ त, कसरी काम गरिरहेको छौ, 18 वर्षको छोरी है भनेको, बाबा केही कुरामा चिन्ता नलिनुहोस्, मैले चाहिँ ह्यान्डल गरिरहेको छु रेस्टुरेन्ट, मैले मम्मीलाई पनि हेरिरहेको छु, घर पनि चलाइरहेको छु, रेस्टुरेन्ट पनि चलाइरहेको छु। र भाइलाई, मेरो छोरा जो चाहिँ 13 वर्ष थियो, ऊ फुटबल खेल्थ्यो, उसलाई फुटबल पनि लगिरहेको छु every Saturday and Sunday, so don't worry about anything else भनेर भन्यो। भनेपछि म अलिकति मेडिकेसनमा पनि थिएँ। अनि त्यसपछि मैले सोधेँ लेखेर, त्यति बेला चाहिँ एउटा औँलाले चाहिँ टाइप गर्न मिल्थ्यो। अनि मैले लेखेर चाहिँ, अब छोरी तिमी चाहिँ के चाहिँ गर्न चाहन्छौ, what do you wanna do भनेर चाहिँ मैले सोधेँ। सोधेर चाहिँ उसले भन्यो, बाबा म चाहिँ अब युनिभर्सिटी पनि जाँदिनँ, मैले बिजनेस पनि ठिकै गरिरहेको छु, म यसैलाई कन्टिन्युटी दिन्छु, तपाईँ चाहिँ ठिक हुनुहोस्। सायद उसले मलाई चाहिँ एउटा हौसला पनि दिएको हो। अनि ऊ घर फर्क्यो। घर फर्किसकेपछि फेरि मैले ल्यापटपमा चाहिँ बिजनेस फर सेल इन पिटरबरो भनेर चाहिँ सर्च गरेँ। म अलिकति भावनात्मक पनि भयो होला, म मर्फिनमा पनि थिएँ त्यति बेला। अनि त्यसपछि मैले चाहिँ बिजनेस फर सेल हेरेँ। अनि हेर्दै गर्दाखेरि अहिलेको चाहिँ जुन चाहिँ काठमाडौँ लाउन्ज छ त्यो बिल्डिङ चाहिँ मैले देखेँ। पुरानो योक्स ब्याङ्क बन्द भएको 7 वर्ष भएको रहेछ, त्यो सेलमा रहेछ। अनि त्यो गर्दै गर्दाखेरि मेरो कन्सल्टेन्ट चाहिँ जुन चाहिँ लङ ट्रान्सप्लान्टको कन्सल्टेन्ट हुनुहुन्थ्यो, उहाँले देख्नुभयो, के गर्दैछस् भन्नुभयो। भनिसकेपछि मैले चाहिँ त्यतिकै टाइम पास गरिरहेको छु भनेर। अनि उहाँले के भन्नुहुन्थ्यो भने अर्को 2-3 वर्षसम्म चाहिँ कुनै मेजर बिजनेस या अरू कुनै चाहिँ फाइनेन्सियल कमिटमेन्ट नगर्नु, कुनै पनि स्ट्रेसमा नगर्नु, नबस्नु भनेर सजेस्ट गरिरहनुहुन्थ्यो। त्यो देखेपछि उहाँले चाहिँ होइन, यो अब म त नरोकिने मान्छे, उहाँले चिनी पनि सक्नु भएको थियो, बुझी पनि सक्नु भएको थियो। 3 महिना 20 दिन हस्पिटलमा, त्योभन्दा पहिला 1 वर्ष आउने जाने गर्दा मेरो आनी बानी सबै थाहा भइसक्यो थियो। उहाँले विश्वास गर्नु भएन, होइन त्यहाँदेखि केही गर्दैछस् भन्नुभयो। त्यही बिचमा मैले अफर गरेँ त्यो चाहिँ बिल्डिङलाई। बिल्डिङलाई अफर गरिसकेपछि चाहिँ त्यो चाहिँ पहिला रिजेक्ट भयो, त्यसपछि एक्सेप्ट भयो। भइसकेपछि इस्टेट एजेन्टले के भन्यो त भन्दाखेरि, why don't you come and see me tomorrow होइन भनेर भन्यो। अनि त्यति बेला मैले के भने, म त आइसियुमा छु, म आउन मिल्दैन भनेर मैले इमेलमा त्यो पठाएँ। पठाइसकेपछि त्यसपछि फोन गर्न त भन्यो। फोन गर भन्दाखेरि होइन, म फोन पनि गर्न मिल्दैन, मेरो भोइस छैन भने। किन भने मैले जस्ट ट्रान्सप्लान्ट गरेको हो भनेर भने। उसले मलाई एकछिन त अब राम्रो मानेन, यो त प्र्याङ्क नै हो भन्ने भयो होइन। तर अनि मैले चाहिँ फेरि होइन, मेरो प्रोफाइल हेर, मेरो गोर्खा लाउन्ज रेस्टुरेन्ट छ ह्याम्पटनमा, र चाहिँ मैले चाहिँ त्यस भएर गर्न खोजा हो भनिसकेपछि उसले विश्वास गर्यो। अनि म आइसियुबाट त्यो बिल्डिङ किनेर र त्यही आइसियुबाट नै मैले चाहिँ अब मैले चाहिँ रेस्टुरेन्ट किनिसकेर चाहिँ चलाउन सकेँ भने नयाँबाट, होइन भने चाहिँ पुरानो गोर्खा लाउन्जबाट एभ्री इयर 25th of November चाहिँ च्यारिटी गर्छु पापवर्थको लागि, which is fundraiser event हो। र त्यो चाहिँ लाइफ लङ हो अन्टिल I'm here. Hopefully मेरो छोराछोरीले पनि त्यसलाई कन्टिन्यू गरोस्। र त्यसमा चाहिँ मैले सबै खाना, ड्रिङ्क्स, इन्टरटेनमेन्ट सबै मैले पर्सनल्ली पे गर्छु र एनी पेनी डोनेसन हुन्छ, सानो या ठुलो, त्यो चाहिँ 100% चाहिँ पापवर्थलाई जान्छ। त्यो चाहिँ मैले त्यही हस्पिटलबाट चाहिँ उद्घोष गरे हो।
यो लास्ट इयरबाट सुरु गर्नुभयो?
हजुर, लास्ट इयर चाहिँ अब के भयो भने आइयो, आइसकेपछि चाहिँ रेस्टुरेन्ट पनि किनियो, भन्नाले बिल्डिङ किन्यो, बिल्डिङ किनेर त्यसलाई रिफर्बिसमेन्ट गरियो र ओपनिङमा एउटा गरियो, त्यसमा चाहिँ 10,000 प्लस चाहिँ उठाइयो। र 25th of November फेरि सेम इयर आयो, अनि त्यसमा फेरि अर्को गरियो। गर्दा लगभग 20,000 जति चाहिँ एक वर्षमा उठाइयो, जुन चाहिँ हामी चाहिँ एक दुई दिनमै त्यो चेक प्रेजेन्टेसन गरेर हामी चाहिँ हस्तान्तरण गर्दैछौँ।
यो आफैमा ठुलो कुरा, गौरवको कुरा र तपाईँको कमिटमेन्ट, जुन तपाईँले हस्पिटल बसिरहँदा देखिरहेको दुनियाँ अथवा के हुन्छ भन्ने एउटा चाहिँ अन्यलको बिचमा गरेको कमिटमेन्ट, हामी तपाईँलाई शुभेच्छा पनि दिन चाहन्छौँ।
Thank you, thank you very much.
अझै तपाईँको उत्तरोत्तर प्रगतिको कामना हाम्रो मिडिया कम्पनी गर्न पनि चाहन्छ।
Transit Talk with Devi Gautam.
यो अत्यन्तै दुःखद क्षण पनि हो र तपाईँ संसारका त्यस्ता भाग्यमानी व्यक्तिमा पर्नुहुन्छ जसले तपाईँले नै धेरै कुराहरू हाम्रो सो मार्फत आम दर्शकहरूलाई भनिसक्नु भएको छ र तपाईँलाई हामी बधाई पनि दिन चाहन्छौँ। यो विभिन्न जोर्नीहरूको माझबाट पनि उत्साही भएर अगाडि बढ्नु भएको छ। त्यो बिचमा जुन हस्पिटलको बसाइ भयो, तपाईँले चाहिँ कम्पनी एउटा चाहिँ टाउनमा, त्यो पनि ठुलो ब्याङ्क नै स्थापना भएको ठाउँमा चाहिँ स्थापना गर्नुभयो, छोरीले त्यसलाई रन गर्नुभयो, पछि तपाईँ नै आउनुभयो, त्यसलाई अझ अर्को रूप दिनुभयो। मैले यहाँ भन्न खोजेको चाहिँ तपाईँको पारिवारिक पुनर्मिलन अथवा परिवारले तपाईँ त्यहाँ छटपटाइरहेको अवस्था चाहिँ यहाँको हस्पिटलले कसरी जानकारी गराउँथ्यो, उनीहरू कसरी जानकार हुन्थ्यो त्यो विषयमा?
यस्तो हुन्छ, हुन्थ्यो। अब ओभियसली म त्यति बेला त कोमामा थिएँ, मैले पछि चाहिँ सुनेको कुरा। जब चाहिँ म कोमामा थिएँ, यहाँको डक्टरहरूले चाहिँ टाइमली चाहिँ फ्यामिली मेम्बरलाई चाहिँ फोन गरेर कन्डिसनको बारेमा बताउनुहुन्छ। र मेरो छोरीले भनेअनुसार चाहिँ जब चाहिँ मेरो ट्रान्सप्लान्ट भयो र मेरो चाहिँ लङ्सले चाहिँ कुनै चाहिँ काम गरेन 5 दिनसम्मको लागि, अनि त्यति बेला चाहिँ उनीहरूले पनि आश मारिसकेका रहेछन्। अनि उहाँहरूले चाहिँ ल अब एकदमै कम छ चान्सेस चाहिँ, तर हामी चाहिँ काम चाहिँ गरिरहेछौँ, हामीले प्रयास चाहिँ गरिरहेछौँ भनेर छोरीलाई, छोरालाई अर्थात् चाहिँ मेरो श्रीमतीलाई चाहिँ टाइम टु टाइम उहाँहरूले बताउँदो रहेछ। अभियसली I can imagine त्यो त एकदमै गाह्रो थियो होला, त्यसमाथि यङ मान्छेहरूलाई, यङ बच्चाहरूलाई, ओहो मेरो बाबालाई चाहिँ यस्तो भइरहेको छ भन्दा त्यो त असाध्यै नै अब त्यो धेरै नै गाह्रो। I can feel for them. मैले उनीहरूको बारेमा उनीहरूलाई कति चाहिँ दुःख भयो होला, कति चाहिँ ऊ भयो होला भनेर त मैले इमेजिन गर्न सक्छु। त्यो चाहिँ अब अत्यन्तै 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 दुःख भयो त्यो।
तर त्यो सारा कुरालाई तपाईँले जितेर आउनुभयो, यो नै ठुलो कुरा।
हजुर, एउटै कुरा चाहिँ के थियो त भन्दाखेरि मेरो चाहिँ सधैँ चाहिँ म एकदमै सकारात्मक मान्छे हुँ, पहिलेदेखि छु, हुनेछु। र मैले सबै चिज चाहिँ एकदमै यो चाहिँ पर्मानेन्ट होइन, यो चाहिँ सधैँ रहिरहन्न, केही पनि रहिरहन्न, न दुःख रहन्छ न सुख रहन्छ न जवानी रहन्छ, केही पनि रहँदैन। यो चाहिँ सबै कुराहरू टेम्पोररी हो। त्यसैले चाहिँ दुःखमा चाहिँ आत्तिनु हुँदैन, दुःख सधैँ रहन्न। सुख भन्छन् नि बुढाबुढीहरूले, बुवा हजुरबाहरूले भन्नुहुन्थ्यो नि, सुखमा चाहिँ मातिन हुन्न, दुःखमा आत्तिन हुन्न भन्ने कुरा चाहिँ मलाई एकदम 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 ठिक लाग्छ त्यो। र मैले त्यो सधैँ राखिरहेँ र यो चाहिँ मलाई दुखिरहेको छ, म बोल्न सक्दिनँ, मेरो फ्यामिलीलाई असाध्यै पीडा भएको छ, इन्कम चाहिँ कम भइरहेको छ, घर चलाउन म गाह्रो भइरहेको छ, केही पनि छैन, यो चाहिँ पर्मानेन्ट होइन, यो चाहिँ टेम्पोररी हो, अलि दिनमा ठिक भइहाल्छ भन्ने चाहिँ एउटा थियो। त्यसैले मलाई चाहिँ सजिलो भयो। अब छोराछोरीलाई अभियसली अलिक गाह्रो भयो, तर उनीहरू पनि त्यो सिक्दै गए, त्यो सिकिरहेछन्, बुझिरहेका छन्।
अहिले तपाईँ आजको समयमा कुरा गर्दा चाहिँ कतिवटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ?
अहिले मेरो चाहिँ मेरो आफ्नै र पार्टनरसिप गरेर 3वटा रेस्टुरेन्ट छ। मैले रियल इस्टेटमा पनि मेरो अलिकति घरहरू छ, जुन चाहिँ मैले भाडामा लगाउँछु र खुसी छु, राम्रो छु। अलिकति दुई चारजना हाम्रो नेपाली भाइ बहिनीहरूले चाहिँ त्यसमा जागिर गर्नुभएको छ, उहाँको घर चलेको छ।
कतिपय चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने धेरै जसो चाहिँ वर्क पर्मिटमा हुनुहुन्छ। उहाँहरू खुसी हुनुहुन्छ र म पनि खुसी छु।
साह्रै राम्रो कुरा। र म यतिखेर जोड्न चाहन्छु, अहिले पनि नेपालबाट अहिले हामीले कुरा गरिरहँदा आजको दिनमा पनि झन्डै 1500देखि 2000को सङ्ख्यामा टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट बाहिरिने नेपालीहरूको सङ्ख्या दिनहुँ रूपमा बढी नै रहेको छ।
हजुर।
यो त औसत एभरेजमा निकालेको नमुना मात्रै भयो। उहाँहरू निस्किँदै गर्दा हामीले सुरुमा कुरा गरे जस्तै यो हाम्रो कार्यक्रमको थिम जस्तै एउटा सुटकेसमा अटाएको सपना र भविष्यमा हुने आरोह अवरोहको कुरा नै हो हाम्रो। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, किन अझै पनि विदेश गइरहनुपर्छ अथवा नेपालमा चाहिँ बस्नै नसकिने अवस्था हो अथवा नेपालमा बस्नलाई तपाईँले भने जस्तो पछिसम्मलाई हुने गरेको कामहरू के गर्नुपर्ने हुन्छ, केही त्यस्तो सजेसन गर्न चाहनुहुन्छ?
यस्तो छ, विदेश नै जान हुन्न भन्ने पक्षमा त म छैन, तर हरेक मान्छेले आफ्नो कथा बुझ्नुपर्छ। म को हुँ, मैले सधैँ भन्ने गर्छु, मेरो घरमा एउटा ठुलो मिरर छ, म नुहाउँछु, बिहान उठ्छु र मलाई हेर्छु अनि मैले सोध्छु म आफैलाई, मैले हिजो के गरेँ, हिजोभन्दा आज के राम्रो गरौँ, हिजो मैले के गल्ती गरेँ, के म सुध्रिनुपर्छ र मेरो कम्पिटिसन कोसँग हो त, मैसँग हो। म त्यही मान्छेसँग कुरा गर्छु र म हिँड्छु अनि मलाई सजिलो हुन्छ। मैले यो भन्न खोजेको के हो त भन्दाखेरि कुनै पनि भाइ बहिनी 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 21 वर्षको चाहिँ भाइ बहिनीहरू अर्थात् चाहिँ अलिकति उमेर खाइसकेको, परिवार जमिसकेको मान्छे विदेश जाँदाखेरि चाहिँ अरू कसैले केही गरेको छ म त्यस्तै गर्छु भनेर कपी गरेर जान मिल्दैन। सबैको आफ्नै किसिमको चाहिँ कथाहरू हुन्छ। त्यसैले मैले उहाँहरूलाई के चाहिँ गर्छु भने तपाईँको आफ्नो चाहिँ उद्देश्य के हो, आफू के गर्न सकिन्छ र के को लागि जाँदैछौँ। तर अब अहिले टेलिभिजन हेरिरहँदा या त युट्युब च्यानल हेरिरहँदाखेरि मेरो कथा सुनेर ओहो मैले यति, मैले त्यस्तो भएर भयङ्कर गरेँ भन्न खोजेको होइन, तर एउटा ब्रिटिस स्ट्यान्डर्ड लाइफ मैले जिइरहेको छु मेरो दुःखले, ओहो कृष्णले चाहिँ यत्रो गर्न चाहिँ सक्यो भने म पनि गर्न सक्छु भनेर इन्सपायर हुनु राम्रो छ। तर उसले गर्यो मैले पनि गर्छु भनेर नबुझिकन हाम फाल्न हुँदैन। एक है, मैले अलिकति यसलाई व्याख्या गरेँ। दोस्रो कुरा के छ त भन्दाखेरि हामीले पनि देश छोड्या हो, हामीसँग कतिपय कुरा त्यति बेला हामीले बुझेका थिएनौँ, बुझ्ने साधन पनि थिएन, त्यति बेला इन्टरनेटको सुविधा थिएन, इन्फर्मेसन थिएन, बेलायत कस्तो हुन्छ होला भन्ने थाहा हो, सबै सिसै सिसाको घर होला भन्ने इमेजिन गरेर आइन्थ्यो, केही गर्न पर्दैन भन्ने। अहिलेको भाइ बहिनीहरूलाई त्यो चाहिँ एउटा लग्जरी छ, सबै कुरा गुगलमा च्याट जिपिटी नै आइसक्यो, एआई छ अहिले त, सबै चिज 360 डिग्रीमा चाहिँ हेर्न मिल्छ, सबै कुरा मान्छेसँग चाहिँ कुरा गर्न मिल्छ, सबै चिज बुझेर मात्रै निस्किनुपर्छ भन्ने छ। र तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि काम नगरिकन कहीँ पनि खान मिल्दैन, पुग्दैन। त्यो मात्रै होइन, डिसिप्लिन नभइकन पनि पुग्दैन। मैले अहिले पनि 18 घन्टा काम गर्छु after the double lung transplant. मैले अघि पनि भने 15 लिटर अक्सिजन लिएर म काममा जान्थेँ। धेरै मान्छेहरू हाँस्नुहुन्थ्यो, त किन काममा आउँछस्? अपरेसन गरेर घर आएको 21 दिनपछि म फेरि काममा गएको छु, जुन चाहिँ डक्टरले 2-3 वर्ष केही पनि नगर भनेको थियो। यति धेरै मेहनत गर्नुपर्छ। त त्यो सबै स्टोरी सबैले बताएको हुँदैन। जस्तै अब मेरो छोरा फुटबल खेल्छ, सायद तपाईँको पनि छोरा फुटबल खेल्छ। ट्रेनिङ ग्राउन्डमा कति ट्रेनिङ गर्छन्, हिउँ पर्छ, पानी पर्छ, हिलो छ, आफ्टर स्कुल, त्यो कसैले पनि देख्दैन। जब तपाईँको छोराले गोल गर्छ या मेरो छोराले गोल गर्छ अनि त्यो हामीले फेसबुकमा हाल्छौँ, ओहो आर्यनले गोल गर्यो या अरू कसैले गोल गर्यो भनेर देख्छौँ। त्यसै जस्तो हामी बिचमा धेरै कथा छ। त्यसैले बुझेर मात्रै, प्लिज बुझेर मात्रै विदेश आइदिनुहोस्। यहाँ आइसकेपछि धेरै अलपत्र पर्नु भएको छ धेरै भाइहरू चाहिँ। मैले त मेरो जीवनकालमा हजारौँ भाइ बहिनीहरूलाई भेटिसकेको छु। ओहो दाइ खाना मात्रै दिनु म काम गर्छु भन्नेहरू हुनुहुन्छ, त्यो पनि गर्न सकिँदैन, हेर्नु सबैलाई दिन पनि सकिँदैन। त्यसैले जुन किसिमको मेहनत, जुन किसिमको डेडिकेसन चाहिँ हामीले यहाँ गरिरहेका छौँ, जुन चाहिँ तपाईँले गर्नुभएको छ, मैले गरिरहेको छु, त्यो गऱ्यो भने नेपालमा पनि योभन्दा राम्रो लाइफ छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यसको लागि गभर्मेन्टले चाहिँ के गर्नुपर्छ? स्थायी रूपमा एक रोजगारी सिर्जना अथवा इन्टरप्रेन्योरसिपका त्यस्ता खाकाहरू ल्याउँदाखेरि चाहिँ रोकिन्छन् होला?
यस्तो हामी कल्चरल्ली नै हामी चाहिँ एक्सपेक्टेसन राख्ने भयौँ नि त। हामीलाई चाहिँ बाउले कमाइदिएन भनेर हामी गाली गरिरहेका हुन्छौँ, हामी आफै 36 वर्ष पुगिसकेको हुन्छौँ, होइन? होइन, अब मेरो छोरा 16 वर्षको भयो, उसले चाहिँ मलाई के भन्छ त भन्दा, बाबा हजुरसँग पैसा छ तर म लिन्न हजुरको पैसा भन्छ।
किन भन्दा उनीहरूसँग आशा छैन, एक्सपेक्टेसन छैन, भए दिए हुन्थ्यो ठिकै छ, तर उनीहरूले अप्ठ्यारो मान्छन् लिन। तर हामी चाहिँ बाउको सम्पत्तिको लागि चाहिँ सर्वोच्च अदालत जान्छौँ, मुद्दा मामिलामा जान्छौँ, होइन? त्यसैले मैले सरकार आफ्नो ठाउँमा छ, सरकारले आफ्नो ठाउँमा गरेको छ, तर सरकारले गरिदिएन भनेर नगर्ने भन्ने चाहिँ हुँदैन। त्यहाँ लाखौँ अपर्च्युनिटीहरू छन्। हो, कतै फाइनेन्सको प्रब्लम होला, कतै केही होला। एउटा बारीमा खुर्सानी रोप्नलाई सरकार चाहिँदैन है। बाँदरको प्रकोप छ, खेती गर्न सकिन्न भने खुर्सानी रोप्नुहुन्छ, बाँदरले खाँदैन, होइन? पैसै छैन, मैले केही गर्न सक्दिनँ, भएभरको चाहिँ पखेरामा चाहिँ बाँस रोपिदिनु न, तामा बेच्नु त, तपाईँहरू तामा बनाएर पठाउनु त म किनिदिन्छु तामा। तपाईँहरू चाहिँ भिन्डी चाहिँ तपाईँको चाहिँ छ नि 50 पैसा चाहिँ किलोमा पाइन्छ तराईमा सिजनमा, यहाँ 8 रुपियाँ 8 पाउन्ड किलोको किन्नुपर्छ, त्यसको लागि सरकार चाहिँदैन।
झन्डै 1500 पर्यो नेपाली किलो।
स्टप ब्लेमिङ कल्चर है। मैले चाहिँ हो सरकार आफ्नो ठाउँमा छ, सरकारले गरेन त्यसको गुनासोहरू छ, सरकारको मुख ताक्दा ताक्दै आफ्नो जिन्दगी गयो नि त। सुरु गरौँ, आज सुरु गरौँ, सानो गरौँ या ठुलो गरौँ, तर गरौँ। त्यो भयो भने हामीले चाहिँ अरू अरू केही चाहिँदैन। सरकारले गर्ला, तर हजुरले उत्पादन धेरै भयो भने त सरकारलाई धेरै खोज्नै पर्दैन। अब सुन्छु मैले न्युज पेपरमा सुन्छु, गोदावरी फुल यति करोडको इन्डियाबाट आयो, अन्त सरकार चाहिन्छ र तपाईँलाई चाहिँ गोदावरी फुल फुलाउनलाई, हो किन? खुर्सानी हेर्नु त कति राम्रो चाहिँ व्यापार छ खुर्सानीको, हरियोमा बेच्न सक्नुभयो, रातोमा बेच्न सक्नुभयो खुर्सानी, सुकेको बेच्न सक्नुभयो, पाउडर बनाएर बेच्न सक्नुभयो।
आलु फलाउन सकियो,
हेर्नु त कति प्रकारको चाहिँ बिजनेस छ त्यहाँ, सानो छ तर राम्रो छ। त्यस्तो धेरै चिजहरू छन्। अभियसली नेपालमा बस्ने भाइ बहिनीहरूले चाहिँ ओहो बेलायतमा बस्यो यसरी कुरा गर्यो भन्नुहुन्छ होला, त्यो पनि हो, किनकि म अलिकति सेक्योर ठाउँमा छु, मैले त्यसरी भने होला। तर कुरा के हो त भन्दाखेरि मेहनत नेपालमा बसेर जति गरिन्छ त्यसको 3 गुणा चाहिँ बेलायतमा गर्नुपर्छ। त्यही चाहिँ मेहनत नेपालमा गऱ्यो भने केही न केही चाहिँ हुन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, केही भन्न चाहनुहुन्छ अन्तिममा?
मैले मेरो कुरा राख्न दिनुभयो, म अब आफ्नो कुरा राखेँ, कति मिलाएर राखेँ कति मिलाएर राखेँ त्यो कुरा फरक कुरा भयो। मैले तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु र तपाईँकै यो चाहिँ सोबाट चाहिँ म सम्पूर्ण चाहिँ नेपाली भाइ बहिनीहरूलाई चाहिँ के चाहिँ भन्न चाहन्छु भने राम्रोसँग रिसर्च गर्नुहोस् विदेश जानु छ भने। नेपालमै बसेर केही गर्ने कोसिस गर्नुहोस् सकेसम्म। विदेश जानु नराम्रै होइन, अबको विदेश आउने चाहिँ के राख्नुहोस् भने हामीले जुन किसिमको गल्ती गऱ्यौँ कुनै परिस्थितिले हामी यहाँ आयौँ यहीँ अड्क्यौँ, त्यो सोचाइ नराखिकन आउने कोसिस गर्नुहोस्। र मेरो पनि त्यो एउटा सोचाइ छ कि मैले मेरो छोराछोरीलाई चाहिँ खुसी बनाएर मैले लग्न सकेँ, म नेपालै लिएर जान्छु, मेरो छोरा राम्रो फुटबल खेल्छ, उसलाई चाहिँ मैले नेपालबाट खेलिदियोस् भन्ने मेरो पनि चाहना छ।
अन्तिममा जाँदा जाँदै एउटा प्रश्न मैले झन्डै छुटाएछु आम दर्शकको लागि र कार्यक्रमको थिम अनुसार पनि मैले सोध्नै पर्ने छ, तपाईँ आफै चाहिँ सधैँको लागि नेपाल जाने योजना छ कि छैन?
मेरो यस्तो छ, मेरो जाने नै भनेर यस्तो चाहिँ टिकटै काटेको योजना त छैन, तर मैले चाहिँ दुईवटा कारणले, एउटा चाहिँ म मेरो स्वास्थ्यको कारणले पनि म नेपालमा गएर कति टिक्छु भन्ने थाहा छैन, किनकि मेरो त अरू कसैको लङ्स हो, त्यो कारणले मैले चाहिँ त्यो योजना बनाउन सकिनँ। तर मलाई चाहिँ तँ चाहिँ कहाँ चाहिँ खुसी हुन्छ र त्यो चाहिँ के चाहिँ योजना थियो आइडियल वर्ल्डमा भन्दाखेरि चाहिँ मलाई नेपाल फर्किने एकदमै तीव्र इच्छा छ र नेपालमा गएर केही गर्ने पनि इच्छा छ। आफै नभए पनि नयाँ जुन चाहिँ अन्टरप्रेनरहरू हुनुहुन्छ जसले चाहिँ केही गर्न चाहनु भएको छ, उहाँहरूसँग अलिकति नलेजको कमी होला या त अलिकति फाइनेन्सको चाहिँ कमी होला, उहाँहरूलाई प्रोत्साहित गरेर केही न केही गर्ने मेरो योजना चाहिँ छ।
कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
यतिन्जेल कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। ट्रान्जिट टक तपाईँहरूको आफ्नै कथाको कार्यक्रम हो, किनकि हामी यो कार्यक्रमलाई भन्ने गर्छौँ journey from Nepal to abroad. जति पनि विदेशमा बस्नुभएका नेपालीहरूको लागि र नेपालमै बसिरहनुभएका नेपालीहरूको लागि पनि एउटा मार्गदर्शक कार्यक्रम बन्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। यहाँहरू सबैलाई धन्यवाद।
यो कथा हो एक सुटकेसमा अटाएका सपना र पछाडि छुटेको आफ्नो देशको माया। हजारौं नेपालीहरू हरेक दिन यही बाटो हिँडिरहेका छन्, कोही पढ्न, कोही कमाउन, कोही बाध्यताले त कोही सपनाले। एयरपोर्टको त्यो अन्तिम गेटमा हामी केवल देश मात्रै छोड्दैनौँ, हामी आफैलाई अलिकति छोडेर जान्छौँ। ट्रान्जिट टकमा हामी भिसा र फ्लाइटको मात्र कुरा गर्दैनौँ, हामी मनको पनि कुरा गर्छौँ। डर, सङ्घर्ष, असफलता र त्यो क्षण जब लाग्छ, सायद यही निर्णयले मेरो जीवन बदल्यो। यदि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ, पहिले विदेशमा हुनुहुन्छ वा कसैलाई बिदाई गर्नुभएको छ, यो हो ट्रान्जिट टक, जहाँ उडानभन्दा अगाडि सपना हुन्छ।